चिकित्सकको चरम लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै चौतर्फी विरोध। काठमाडौँ स्थित हिमाल अस्पतालका चिकित्सकको चरम लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै चौतर्फी विरोध भएको छ। मोरङको पथरी शनिचरी 2 प्रगति टोल घर भई उपचारका क्रममा गत माघ 26 गते मृत्यु भएकी 18 महिने बालिका प्रशंसा गौतमको हिमाल अस्पतालका चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै न्यायका लागि मोरङको उर्लाबारीमा विरोध कार्यक्रम गरिएको छ। प्रशंसाको न्यायका लागि विभिन्न नारा लेखिएको प्लेकार्ड सहित उर्लाबारी चोकमा भेला भएका उर्लाबारीका व्यापारी, व्यवसायी, साहित्यकार, पत्रकारहरूले लापरवाही गर्ने डाक्टर जयदेव यादवलाई कारबाहीको माग गरेका छन्। संगीतकार तथा गायक गौरव दर्पण र आशिका भण्डारीको छोरी प्रशंसा गौतमको गत माघ 26 गते निधन भएको र न्याय माग्दा हिमाल अस्पतालले उल्टै दबाब दिइरहेको तथा नेपाल मेडिकल एसोसिएसनले समेत पीडितहरूलाई नै पीडा दिँदै हुल इज्जत गरेको भनेर निकालेको विज्ञप्तिको विरोध गर्दै नानी प्रशंसा गौतमको न्यायका लागि उर्लाबासी वासी सडकमा उत्रिनु परेको उर्लाबारीका टीका सिमखोडाले बताउनु भएको छ। प्रशंसालाई न्याय दे, हिमाल हस्पिटल मुर्दाबाद, पीडितलाई दबाउन पाइँदैन, डाक्टर जयदेव यादवलाई कारबाही गर जस्ता नारा लेखिएका प्लेबेट बोकेर उर्लाबारीवासी आन्दोलनमा उत्रिएका हुन्। गत माघ 26 गते महाराजगञ्ज स्थित मेट्रो अस्पतालमा उपचारको क्रममा मृत्यु भएकी प्रशंसा गौतमको उपचार प्रक्रियामा हिमाल अस्पतालका चिकित्सकको लापरवाही रहेको भन्दै न्यायका लागि काठमाडौँको हिमाल अस्पताल अगाडि दैनिक जसो आन्दोलन भइरहेको छ। उक्त आन्दोलनको समर्थनमा उर्लाबारीवासी पनि सडकमा उत्रिएका हुन्।
र एउटा सामान्य चिठी लेखिदियो र चिठीमा चाहिँ हस्पिटलले सही पनि गरेन, हस्पिटलको छाप पनि लागेन र डाक्टरको सही पनि थिएन। त्यस्तो चिठी पठाइदियो र त्यहाँदेखि अभिभावकले जबरजस्ती त्यो पहिलाको प्रेसक्रिप्सन नर्सबाट खोसेर लगेर अर्को हस्पिटल पुग्दाखेरि निकै ढिलो भइसकेको थियो। बालकान्ति पुग्दाखेरि हस्पिटलले भनेको थियो सुरुमा, हामीले बालकान्तिमा फोन गरिदिएका छौँ, डाक्टरलाई पनि भनेका छौँ, डाक्टर पनि छ त्यहाँ, तत्काल लानुहोस् भनेको थियो। त्यहाँ पुर्याउँदाखेरि हिमाल हस्पिटलले बालकान्तिमा फोन पनि गरेको थिएन, कुनै डाक्टरलाई भनेको पनि थिएन, पिआइसियु खाली पनि थिएन। त्यति बेला बाबुआमा बच्चाको सेचुरेसन घटेर 60% पुगिसकेको अवस्थामा बाबुआमाहरू बच्चा काखमा बोकेर यता र उता गुहार माग्दै कुद्नुपर्ने अवस्था हिमाल हस्पिटलले सिर्जना गरिदियो। अनि बालकान्ति अस्पतालमा कुनै बेडहरू खाली नभएपछि के गर्ने भन्नेमा बाबुआमा रुवाबासीको अवस्थामा पुगिसकेपछि हतार हतार खोजी गर्दाखेरि मेट्रो हस्पिटल पुर्याइयो। त्यसो गर्दा 2 घन्टा ढिलो भइसकेको थियो। बाबुआमा बच्चालाई काखमा राखेर यताउता कुदिरहनु भएको थियो। त्यति बेलासम्म मेट्रो अस्पताल पुगेर उपचार त सुरु भयो, त्यहाँ पिआइसियु पाइएको थियो, तर त्यहाँ पुर्याउन धेरै ढिलो भइसकेको थियो। र त्यो सबै कारण भनेको हिमाल अस्पतालले समयमा एक त बच्चालाई उपचार नगरिदिएर, अर्को त मिसलिडिङ गरिदिएर, मिसगाइडिङ गरिदिएर, अर्थात् गलत सूचना प्रवाह गरिदिएर बालकान्ति अस्पतालमा पिआइसियु छ, तपाईँहरू त्यहाँ लानुहोस्, हामीले त्यहाँ भनिदिएका छौँ भनेर त्यहाँ घुम्ने चक्करमा 2 घन्टा समय काटेकाले गर्दा बच्चाले उपचार पाएन। अनि मेट्रो अस्पतालमा लगेर उपचार गर्ने क्रममा, त्यहाँ लगेर भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा लगभग त्यहाँ पुर्याउँदाखेरि बच्चाको लगभग मस्तिष्क मरिसकेको थियो र भित्र लगेको केही समयमै बच्चाको ज्यान गइसकेको डाक्टरले घोषणा गरिदिएपछि अनि बाबुआमाले बच्चालाई लिएर आएर शवगत गर्नुको कुनै विकल्प थिएन। धेरैजनाले भन्नुभयो अनि बच्चा मेट्रो अस्पतालमा मरेको रहेछ, किन हिमाल अस्पताललाई मा विरोध गर्नुपर्ने भनिराख्नु पनि भएको छ, कतिले नबुझ्नु भएको छ। तर कुरा के भने मैले अहिले जे जे भने कतिजनाले सुन्नुभयो होला, सबैले बुझ्नु पनि भयो होला। डाक्टरले जुन मिसगाइड गर्यो, औषधि दिने क्रममा जुन गल्ती गर्यो, सुरुदेखि नै अभिभावकले बच्चालाई थप जाँच गराइदिनुहोस्, एक्सरे गराइदिनुहोस्, ब्लड टेस्ट गराइदिनुहोस् भनेर त्यति मात्रै होइन, बच्चाले सुत्दाखेरि घ्यार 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 गरेर साह्रो आवाज आइसकेपछि गौरवजीले त्यसको भिडियो खिचेर लगेर डाक्टरलाई देखाउँदा समेत डाक्टरले उपचार नगरिदिएर
त्यो मागलाई चाहिँ मिनिमाइज गर्नलाई, दबाउनलाई र पीडित परिवारलाई उल्टै पीडा थप्नको लागि हरसम्मको प्रयास गरिरहेको छ। के डाक्टरहरूबाट कहिले गल्ती नै हुँदैन? डाक्टरहरूबाट गल्ती नै हुँदैन भने भनिदिनुहोस् सबैजनाले गल्ती हुँदैन भनेर। यदि डाक्टरहरूबाट पनि गल्ती हुन्छ भने 28 महिने बालिका प्रशंसाले न्याय कहिले पाउने? एउटा पीडित परिवारले न्याय पाउन कति महँगो परेको यो देशमा। पीडित परिवारले आर्थिक रूपमा क्षतिपूर्तिको माग गरेको छैन। पीडित परिवारले सिर्फ।
पनि पोस्ट गर्नुभएको थियो। उर्लाबारीवासीहरू कहाँ हुनुहुन्छ यति बेला? के यो पीडा त्यो गौरव दर्पणको मात्र हो? यो पीडा अरू कुनै परिवारलाई पर्दैन? खोइ उर्लाबारीवासी, खोइ उर्लाबारीवासीको सहभागिता? यहाँको राजनैतिक दल, यहाँको समाजसेवी, यहाँका बुद्धिजीवीहरू कहाँ बस्नु भएको यतिखेरसम्म? के भोलि तपाईँहरूलाई यो पीडा पर्दैन? आज तपाईँहरूले यो घटनामा साथ दिनु भएन, ठिक छ, नदिनुहोस्, नआउनुहोस् कोही पनि। तर भोलि तपाईँको परिवारमा पर्दाखेरि हामीलाई बोलाउनुहोस्, हामी तपाईँको घरमा अवश्य आउँछौँ। तपाईँलाई साथ दिन हामी अवश्य आउँछौँ। यो घटनालाई तपाईँहरूले जति व्यवस्था गर्नुहुन्छ गर्नुहोस्, केही समस्या छैन। तर भोलि तपाईँको परिवारमा यही घटना घट्यो भने हामीलाई बोलाउनुहोस्, त्यतिखेर हामी तपाईँहरूको अगाडि तपाईँहरूको लागि हामी उभिन आउँछौँ। होइन भने सबैजना आइदिनुहोस्, यो घटनामा साथ दिनुहोस्। धेरै माग केही छैन, डाक्टरलाई कारवाही हुनु पर्यो, बच्चालाई न्याय मिल्नु पर्यो। आर्थिक रूपमा लोभ लालच, आर्थिक रूपमा क्षतिपूर्तिको कुनै माग छैन। त्यसैले यो घटनामा दोषीलाई कारवाहीको लागि तपाईँहरू सबैजनाले पहल गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न।